यस गरिमामय सदनको शून्य समयमा आज म देशमा आम नागरिकले अत्यन्तै भोगिरहेको समस्याको विषयमा यस सम्मानित सदन मार्फत सङ्घीय सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। जसअनुसार बढ्दो करको भार र अहिले बजारमा खाना पकाउने एलपी ग्यासको अभावको बारेमा म सङ्घीय सरकारलाई ध्यानाकर्षण गराउन चाहन्छु। सभामुखज्यू, आज नेपाली नागरिक एकातिर महँगीको मारमा परेको छ भने अर्कोतिर विभिन्न शीर्षकमा बढ्दो भ्याटको, ट्याक्सको, करको दरले उसको दैनिक जीवन चाहिँ कठिन बनेको छ र राज्य सञ्चालन गर्नका लागि करको आवश्यक पर्छ। तर करको निर्धारण गर्दाखेरि नागरिकहरूको आय स्तर र अहिलेको वर्तमान आर्थिक अवस्थालाई हेर्न जरुरी छ र विशेष गरेर निम्न आय भएका मजदुर, किसान, साना व्यवसायी र मध्यमवर्गीय नागरिकहरूलाई यो बढ्दो करको भारले गर्दाखेरि उहाँहरूको खाना र भान्सा र दैनिक खर्च तार्न चाहिँ समस्या परिरहेको अवस्था छ र यस कारणले न्यून आय भएका नागरिकहरूलाई यसको असर बढी पर्ने गर्दछ र यस विषयमा सरकारले ध्यान दिन जरुरी छ। र अर्को मेरो दोस्रो विषय भनेको खाना पकाउने एलपी ग्यासको अभाव। नागरिकहरूको चाहिँ यो खाना पकाउने ग्यास एउटा विलासिताको वस्तु पक्कै पनि होइन। आजको अवस्थामा लाखौँ नागरिकहरूको दैनिक आवश्यकताको विषयमा यो एलपी ग्यास पर्दछ र बजारमा सहज चाहिँ यो ग्यास नपाउँदाखेरि नागरिकहरूले घन्टौँसम्म लाइन लागेर बस्नुपर्ने, चर्को मूल्य तिर्नुपर्ने तथा चाहिँ अन्य उपकरणहरूको व्यवस्थापन गर्नुपर्ने सिर्जना भएको छ र त्यसकारण यो विषयमा सरकारको ध्यान जान जरुरी छ र हामीले सरकारको तर्फबाट सुनिरहेका छौँ विभिन्न सामाजिक सञ्जालहरूमा र ग्यासको अभाव छैन। यदि म सरकारलाई प्रश्न गर्न चाहन्छु, ग्यासको अभाव छैन भने घन्टौँसम्म नागरिकहरू किन आज ग्यास नपाएर लाइनमा बसिरहेका छन्, डिलरहरूको अगाडि रोडमा चाहिँ लाइनमा बसिरहेका छन्? यो ग्यासको आपूर्ति गर्ने विषय सरकारको होइन र यी विषयमा चाहिँ सङ्घीय सरकारले ध्यान दिनु पर्यो र म सङ्घीय सरकारलाई भन्न चाहन्छु, नागरिकहरूले आगामी दिनहरूमा चाहिँ घन्टौँसम्म लाइनमा बस्ने व्यवस्थालाई चाहिँ अन्त्य गर्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु।
मान्यज्यू, समय सकियो।